नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। सभ्य र नैतिक समाज निर्माणका लागि ऐन कानुन बनाइन्छ र समय समयमा ती ऐन कानुनहरूलाई परिमार्जन समेत गरिन्छ, समय सापेक्ष बनाउनुपर्छ त्यस्ता ऐन कानुनहरू भनेर। र पछिल्लो पटक गएको भदौ 1 गते देशमा नयाँ मुलुकी ऐन लागू भयो र त्यो ऐन लागू भएसँगै त्यसका पक्ष र विपक्षमा आवाजहरू उठे। कतिपयले यतिसम्म विरोध गरे कि नेपाली समाजमा नपच्ने खालका विरोध शैलीहरू त भएनन् भनेर प्रश्न समेत उठाइए। विशेष गरी गएको 1 गते नै सिंहदरबार अगाडि एकजना युवाले गरेको प्रदर्शन अनि हिजो मात्रै माइतीघर मण्डलामा भएको प्रदर्शन, सिंहदरबार अगाडि भएको त्यो प्रदर्शन करिब करिब नग्न प्रदर्शन नै हो भन्दा फरक पर्दैन र हिजो भएको प्रदर्शन अर्धनग्न प्रदर्शन थियो। यसलाई हेरेर धेरैले धेरै खालका चिन्ताहरू व्यक्त गरे र कतिपयले त समर्थन पनि गरे कि अब समाज कता जाँदैछ र के हुँदैछ, यो चिन्ताका स्वरहरू पनि सुनिए। हामी आजको कार्यक्रममा विशेष गरी समाजमा पछिल्लो समयमा देखिएका केही घटनाहरू अनि यसैको सेरफेरमा केन्द्रित रहेर व्यक्त भएका केही दृष्टिकोण, विचार, टिप्पणीहरू यसैमा केन्द्रित हुन्छौँ आजको कार्यक्रममा। र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ समाजशास्त्री डाक्टर माधवी भट्टलाई। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर,
यहाँले समाजशास्त्रमा नै PhD गर्नुभयो, त्यसैले आज यो समाजका विषयमा अलिकति कुराकानी गरौँ भन्न लागेर यहाँसँग मेरो पहिलो जिज्ञासा चाहिँ जुन भदौ 1 र भदौ 2 का प्रदर्शनहरू यहाँले देख्नुभयो होइन, कसरी लिनुभयो त्यसलाई?
हो, हजुर। अब त्यो प्रदर्शनमा दुईटा कुराहरू छन्। एउटा त समाज भनेको द्वन्द्व समाजमा अन्तर्निहित हुन्छ, इनहेरेन्ट गुण हो द्वन्द्व। त्यसले हाम्रो समाज अहिले पनि द्वन्द्वात्मक अवस्थामा छ भन्ने प्रतिबिम्ब गर्छ। र त्यो द्वन्द्व कसरी, त्यो चाहिँ सकारात्मक अथवा नकारात्मक, त्यसको परिणति के हुन्छ भन्ने चाहिँ मूल कुरो हो। अब दुईटा यहाँले भनिसक्नु भएको छ, दुईटा प्रदर्शनका कारण अथवा उद्देश्य भन्दा पनि त्यो प्रदर्शनका तरिकाहरू चाहिँ अहिले बजार केन्द्रित भएका छन्। त्यो प्रदर्शनका लागि त्यही तरिका जरुरी थियो कि थिएन, अर्धनग्न अथवा लगभग नग्न अवस्था एउटा त्यो विषय हो भने अर्को त्यहाँ उठाइएका मागहरूले पनि मेरो ध्यान केन्द्रित गरेको छ। त्यो माग चाहिँ जस्तो बलात्कारीलाई फाँसी दे, त्यो बलात्कारलाई कानुनी दायराभित्र बलात्कारीलाई कडाभन्दा कडा कानुनको माग हामी सबैको आवश्यकता हो र सभ्य समाजमा त्यो जरुरी हुन्छ। तर मृत्युदण्ड, किनकि त्यो मैले के मात्रै चित्रित गर्न खोजेको हो भने प्रदर्शनकारीहरू पनि कानुनको दायराभन्दा बाहिर चाहिँ कहिले पनि भइँदैन। जस्तो नेपाल मानवाधिकारका विश्वव्यापी महासन्धिहरूबाट अनुबन्धित छ, नेपालले सही गरेको छ र त्यो मृत्युदण्ड उन्मूलन गर्ने महासन्धिमा नेपालले हस्ताक्षर गरिसकेको छ। त्यसैले फाँसी दे भन्ने नारा स्वयंमा त्यो मानवता विरोधी नारा हो। हामी के कुरामा म खास गरी एउटा समाजशास्त्री भन्दा पनि म समाजशास्त्रको विद्यार्थी भन्न रुचाउँछु को हैसियतले के चाहन्छु भने हरेक नागरिकको बाँच्न पाउने अधिकार सुरक्षित हुनुपर्छ, चाहे त्यो अपराधी नै किन नहोस्, किनकि म मृत्युदण्डको परिकल्पना गर्दिनँ। तर त्यहाँ चाहिँ एउटा त त्यो विषयले त्यो फाँसी दे भनेर जसरी प्रस्तुत गरियो, फाँसीको पक्षमा होइन कि बलात्कार चाहिँ नहोस्, बलात्कार निराकरण चाहिँ हाम्रो उद्देश्य हो कि बलात्कारीलाई फाँसी हाम्रो उद्देश्य होइन। त्यो बलात्कार चाहिँ के हो त भन्दा के कति कारणले भइरहेका छन्, तिनका लागि बनाइएका कानुनहरू पूर्ण छन् कि छैनन् र समाज भनेको कानुनले मात्रै नियन्त्रण चाहिँ हुन सक्दैन। त्यसैले यहाँनिर चाहिँ महिला अधिकारलाई जोडिन्छ, तर महिला अधिकार सँगसँगै महिला दायित्व र महिलाहरू पनि कानुनी परिधिले बाँधिन्छन् भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन।
जुन यो फाँसी यो शब्द यो बलात्कारीका सन्दर्भमा मात्रै नभएर नेपाली समाजमा कहीँ कतै केही घटना घट्यो भनेदेखि एउटा उग्र नाराका रूपमा यो प्रस्तुत हुन्छ, यसलाई कुन रूपमा विश्लेषण गर्ने?
हजुर, हो। मैले चाहिँ किन भन्दा अब जस्तो कैयौँ मुलुकहरू छन्, अमेरिका लगायतका देशहरूमा फाँसीको प्रावधान छ र उनीहरूले मृत्युदण्ड उन्मूलनका अन्तर्राष्ट्रिय महासन्धिहरूमा हस्ताक्षर गरेका छैनन्। उनीहरूको चाहिँ राज्यले फाँसीलाई चाहिँ एउटा कानुनी परिधिभित्र राखेको छ, चाहे त्यो अझै पनि विरोधको आलोचना खेपिरहेको छ। अमेरिकामा केही वर्ष अगाडि तपाईँको इन्जेक्सन सुई दिएर मृत्युदण्ड दियो, त्यसबेला पनि त्यहाँ पनि समाज चाहिँ दुई धारमा विभक्त भयो, तर त्यो कानुनी थियो। अमेरिकामा चाहिँ मृत्युदण्ड निषेध गरिएको छैन, तर हामी नेपालमा उभिएका छौँ र नेपालको कानुनले मृत्युदण्ड अस्वीकार गरेको छ र नेपाल अन्तर्राष्ट्रिय त्यो मृत्युदण्ड उन्मूलन गर्ने महासन्धिहरूको पक्ष राष्ट्र हो। त्यसैले चाहिँ यहाँ मृत्युदण्ड कार्यान्वयन हुन त्यो महासन्धिबाट नेपाल फिर्ता हुनुपर्छ। त्यसैले यो चाहिँ एउटा कुरा कानुनी रूपमा त असम्भव प्राय नै देखियो। सामाजिक रूपमा पनि हामीले हाम्रा छोराहरूलाई, हाम्रा दाजुभाइहरूलाई बलात्कारी नबनाउने प्रयत्न गर्नु परेको छ, उनीहरूको मृत्युदण्डको खोजी होइन। र त्यसमा पुरुष र महिला दुवैको बराबरी जिम्मेवारी चाहिँ रहन्छ।
मैले यहाँलाई सोधेको चाहिँ मृत्युदण्ड फाँसीसम्मका ती आवाजहरू, ती मागहरू किन उठ्छन् होला?
अब एउटा त दुई तिनवटा कुराहरू हुन्छन्, हेर्नुहोस्, समाजलाई बुझ्ने क्रममा दुई तिनवटा धारका मान्छेहरू हुन्छन्। चाहे त्यो महिला अधिकारलाई जोड्दा पनि एउटा लिबरल फेमिनिस्टहरू जो वर्तमान व्यवस्थाभित्रै परिवर्तनको खोजी गरिरहेका हुन्छन्, तिनीहरू इन्स्टिट्युसनभित्र सकारात्मक सुधार गरेर इन्स्टिट्युसनहरूलाई फङ्सनल बनाएर लहरू चाहिँ विद्यमान कानुनहरूको कार्यान्वयन गरेर अपुग कानुनहरू बनाएर कार्यान्वयन हुनुपर्छ भन्ने ठान्छन्। म पनि त्यही पक्षधरको एउटा व्यक्ति हुँ। अर्को चाहिँ के हुन्छ त भन्दा जो रेडिकल रूपमा समाज परिवर्तन गर्न चाहन्छ, जो चाहिँ यो अहिलेका व्यवस्थाहरूलाई आमूल उथल पुथल गर्न चाहन्छ र त्यसमा चाहिँ एउटा प्रष्ट दृष्टिकोण के हो भने जस्तो यो नेचुरल वेलाई मान्न चाहँदैन, महिला र पुरुषका सम्बन्धलाई, महिला र पुरुष बीचका परिभाषाहरूलाई त्यो मान्न चाहँदैन। तर त्यो एउटा चाहिँ के छ त भन्दा माइतीघर मण्डलाभित्र जुन समूह देखियो नि त्यसले रेडिकल समाजको प्रतिनिधित्व गर्न खोजेको हो अथवा के हो, त्यो चाहिँ त्यो तस्बिरलाई हेरेर र त्यो स्लोगानलाई हेरेर त्यो प्रश्न चाहिँ हुँदैन।
आन्दोलनका यस्ता शैली र तरिकालाई के कुराले प्रेरित गरिरहेको हुन्छ होला यो समाजमा?
अब
ताकि अघि नै हामीले कुरा गऱ्यौँ
हजुर, समाज चाहिँ दुई तिनवटा कुराले निर्देशित हुन्छ। एउटा त आर्थिक विकास, सामाजिक विकास र राजनीतिक विकासले। नेपाल र दक्षिण एसिया, दक्षिण एसियाभन्दा पनि नेपाल र इस्ट एसिया चाहिँ जहाँ चाहिँ मलाई लाग्छ नेपालमा राजनीतिक परिवर्तन जति तीव्र रूपमा भयो, राजनीतिक आन्दोलन जति द्रुत गतिमा भयो, त्यसको तुलनामा आर्थिक सामाजिक विकासहरू भएनन्। एउटा त्यो भयो। अर्को चाहिँ यहाँ बाह्य इन्फ्लुएन्स, त्यो चाहिँ खास गरी डोनरका रूपमा जसरी प्रवेश गर्यो, हाम्रा आन्दोलनहरू डोनर केन्द्रित भए कि मैले दुःखका साथ भन्नुपर्छ, यसको चाहिँ जुन मौलिक इन्हेरेन्ट गुणका रूपमा आयो अथवा यो चाहिँ आयातित रूपमा आयो। जस्तो माइतीघर मण्डलामा बसेको जुन प्रदर्शन छ म त्यसलाई स्वागत गर्दछु, तर त्यसका तौर तरिकाहरू हाम्रोपन निम्त्याए कि निम्त्याएनन्, त्यो दीर्घकालीन छ कि छैन, त्यो चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। अब पेटीकोट लगाएर प्रदर्शन गर्दा हाम्रा चाहिँ सुदूर अब भनौँ मध्यपश्चिम, सुदूरपश्चिममा रहेका महिलाको आन्दोलनलाई त्यसले ऐक्यबद्धता प्रदर्शन गरिरहेको छ कि छैन, त्यहाँका महिलाको भोगाई र पीडाहरूलाई त्यसले सम्बोधन गरेको छ कि छैन भन्दा मलाई लाग्छ त्यो सम्बोधन गरेको छैन।
कि यी र यस्ता प्रदर्शनहरू साँच्चै माग सम्बोधनका लागि, सरकारलाई दबाब दिनैकै लागि गरिन्छन् होला यहाँको बुझाइ, या त चर्चाका लागि गरिन्छन् होला?
अब दबाब त उहाँहरूको उद्देश्य चाहिँ पक्कै पनि सरकारलाई दबाब दिनु, ऐन नियममा परिवर्तन गर्नु र भएका ऐन नियम कार्यान्वयन गर्नु नै हुनसक्छ। तर त्यो तौर तरिका र ती स्लोगानहरू, नाराहरूले चाहिँ त्यो उहाँहरूको उद्देश्यलाई कार्यान्वयन गर्ला जस्तो मलाई लाग्दैन।
जे मागका साथ भनौँ आन्दोलन गरियो, त्यो हिजोकै घटनालाई हेरौँ, माइतीघरको त्यो घटना, बलात्कारीलाई फाँसी दिनुपर्छ, फाँसी आफैमा यो ठिक होइन यहाँले भन्नुभयो होइन, तर बलात्कारका घटनाहरू हामी त्यतातिर फर्किने हो भनेदेखि यो चाहिँ पछिल्लो समयमा समाजमा बढ्दै गएको हो या अहिले जुन संचारका जति पनि माध्यमहरू छन् ती माध्यमहरूको तीव्र विकाससँगै समाजमा चाहिँ ती सम्बन्धी समाचारहरू चाहिँ छिटो छिटो सार्वजनिक भएर चाहिँ अलिकति बढिरह जस्तो देखिएको हो, के हो यो चाहिँ?
हजुर एउटा त दुईटा कुरा, एउटा नेपालमा मात्रै बलात्कार होइन, संसारभरि नै हुन्छ, भइरहेका छन्। र त्यहाँ चाहिँ कस्तो छ त भन्दा जस्तो अमेरिकाको ठुल्ठुला विश्वविद्यालयका टोयलेटहरू, शौचालयभित्र पनि ठुल्ठुला सूचनाहरू चाहिँ जारी गरेको हुन्छ कि तिमी बलात्कृत भयो भने खबर गर। त्यसैले यो चाहिँ एउटा नेपालको मात्रै युनिक केस त होइन, त्यो सबैलाई थाहा छ। अर्को चाहिँ के हो भने यो रातारात एकदमै बढेको अथवा घटेको भनेर यसलाई चित्रित गर्न मिल्दैन मेरो बुझाइमा। यो चाहिँ के छ त भन्दा घटनाहरू चाहिँ सार्वजनिक हुने क्रम चाहिँ बढेको हो। त्यो चाहे प्रहरी प्रशासनका कारणबाट होस्, चाहे मास मिडियाका कारणले होस् अथवा व्यक्तिगत प्रयत्नका कारणले होस्, ती समाचारहरू चाहिँ हरेक दिन बाहिर आउन थाले। त अब कस्तो भएको छ भने दुईटा कुरा भएको छ। एउटा कुरा हामीले एउटा चाहिँ साँच्चकै महिलाहरू बलात्कृत भएका छन्, तिनको न्यायको लडाइँ लड्नुपर्ने छ। अर्को चाहिँ बलात्कारलाई महिलाहरूले हतियार बनाइरहेका छन् जुनसुकै रूपमा पनि, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। जस्तो 4 दिन अगाडि एकजना वकिलले मेरै कार्यकक्षमा आएर के भन्दै हुनुहुन्थ्यो भने उहाँ भर्खरै जिल्ला सरकारी वकिलको कार्यालयमा चाहिँ कानुनी परामर्श दिन पुग्नु भएको थियो। उहाँले भन्नुहुन्थ्यो निरन्तर यौन सम्पर्क भइरहेको व्यक्ति 5000 रुपैयाँ मागेको र पुरुषले नदिएको केसमा सहमतिमा भएको यौन सम्बन्ध चाहिँ एकैछिनपछि एक घन्टापछि बलात्कारमा परिणत भयो। यदि अब तपाईँले चाहिँ हामीले कञ्चनपुरमा एउटी महिलाको निर्मम बलात्कार र हत्या भयो, तिनको घटना, र तपाईँको धेरै पटक सहमतिमा यौन सम्बन्ध राखेर आर्थिक लेनदेन नमिल्दा चाहिँ त्यसलाई बलात्कार भनेर उजुरी दर्ता गर्ने महिलालाई कसरी हामीले एक ठाउँमा राख्न सक्छौँ? त्यो दुईटा फरक विषय हुन्। तिनलाई हामीले बुझाइएन भने तपाईँ अथवा तिनलाई छुट्टै रूपमा सम्बोधन गरिएन भने हामी चाहिँ वास्तविकताभित्र पुग्न सक्दैनौँ।
यहाँले जुन एकदमै गम्भीर सन्दर्भ उठाउनु भयो होइन, बलात्कारलाई महिलाहरूले हतियार बनाइरहेका छन् भनेर भेटिन्छन्, केही त्यस्ता आछन् भनेर भन्नुभयो।
हजुर, बनाइरहेका भन्दा पनि दुई चारवटा घटना पनि त्यसले केही सङ्केत गर्दछ। हजुर,
यसमा त दोषी केही महिलाहरू नै देखिए होइन, जसले हतियार बनाए भनेर जो भन्नुभयो यहाँले।
महिला र पुरुष दुवै भए।
यस्ता घटनाको चाहिँ त्यो नियन्त्रण भनौँ न, त्यो कसरी सम्भव होला, के होला?
अब त्यो त हो,
ताकि सहमतिमा हुन्छ तर पछि यहाँले भने जस्तै त्यो बलात्कारमा गएर उजुरी त्यसरी आइपुग्छ, त्यसको चाहिँ नियन्त्रण कसरी हुन सक्छ?
अब त्यो चाहिँ संसारभरि नै जटिल विषयवस्तु छन्। कहाँसम्म सहमति हो र कहाँबाट बलात्कारको चाहिँ प्रारम्भ हो, यो चाहिँ आफैमा जटिल विषय हुनाले अब यसमा चाहिँ सेल्फ सेन्सरसिप, यो नैतिकताको विषयसँग पनि जोडिन्छ, यो व्यक्तिको समाज र संस्कारले पनि निर्धारण गर्ने विषयहरू हुन्। तर यी विषयहरूले चाहिँ के हुन्छ भन्दा वास्तविक पीडित महिलाहरूलाई अन्याय पनि पर्न जान्छ। हामीले चाहिँ के हो त भन्दा यस्ता कुरालाई नजरअन्दाज गऱ्यौँ भने वास्तविक पीडितहरू पीडितै हुने, यस्ता कुरालाई चाहिँ अब हाइलाइट गर्न थाल्यौँ भने त्यसले पनि राम्रो प्रभाव नदिने। त्यसैले चाहिँ यसलाई एउटा चेक एन्ड ब्यालेन्सका रूपमा चाहिँ राख्न जरुरी छ
यसका लागि त नैतिकता भन्ने
र कानुन पनि चाहिन्छ, कानुन पनि चाहिन्छ। हामीले जस्तो महिलालाई अधिकार दिनुपर्छ, दिन सङ्घर्ष गरिरहेका छौँ, तर यसको अर्थ यो होइन कि छोराहरूलाई नियन्त्रण गर्नुपर्छ, किनकि समाज बनाउने दायित्व महिला र पुरुष दुवैको हो। जस्तो कतिपय अवस्थामा तपाईँले देख्नुभएको छ, कतिपय महिला पुरुषबाट पीडित छन् भने कतिपय महिलाहरू चाहिँ त्यो अहिलेको कानुनी महिलालाई संरक्षण गर्ने कानुनको सहारा लिएर एउटा बढी स्वतन्त्रताको नाममा दुरुपयोग गरेको अवस्था पनि छ। त्यसैले चाहिँ जस्तो केही हदसम्म अहिलेको नयाँ कानुनले पनि महिलालाई अधिकार दिनुपर्ने विषय पनि त्यहाँ होलान्, तर केही महिलाका अधिकारले पुरुषलाई कटौती पनि भएको छ। जस्तो पुरुषले चाहिँ पैतृक रूपमा पाएको सम्पत्ति महिलाको पनि हुने, विवाहित श्रीमतीको पनि हुने, तर श्रीमतीले माइतबाट ल्याएको चाहिँ उसको निजी आम्दानी हुने, आर्जन हुने। त्यसैले अब हामी समाज जति विकसित हुन्छ त्यति महिला र पुरुषलाई समान रूपमा हेर्ने कानुन र व्यवहारिक पक्ष भएन भने चाहिँ अप्ठ्यारो पर्छ।
जस्तो जुन वास्तविक बलात्कारकै घटनाहरूलाई हेर्ने हो भनेदेखि अब जस्तो हाम्रो देशमा त जुन जे माग गरियो हिजो त्यो खालको कानुन छैन र त्यो सम्भावना पनि देखिँदैन भनेर भन्नुभयो।
छैन,
जुन जुन मुलुकहरूमा त्यो खालको कानुन छ नि, बलात्कारीलाई मृत्युदण्ड दिने खालको कानुन, तैपनि मृत्युदण्ड दिँदाखेरि पनि ती देशमा पनि समाधान भएका छैनन्।
समाधान
हाम्रो देशकै सन्दर्भमा हेर्ने हो भने पनि कडा कानुनहरू नभएका होइनन्, तैपनि घटेका छैनन्।
होइन।
कसरी विश्लेषण गर्ने यसलाई?
अब यो कस्तो हुन्छ भन्दा सबै कुराहरू कानुनले मात्रै सम्बोधन गर्न सक्दैन। यी चाहिँ कतिपय अवस्थामा तपाईँ बलात्कार कोबाट भएको छ भन्दा निकट व्यक्तिबाट मात्रै बलात्कार हुन्छ। अपरिचित व्यक्तिबाट बलात्कार भन्ने कुरा समाजशास्त्रीय अनुसन्धानले के भन्छ भने बलात्कार चाहिँ त्यति बाहिरी व्यक्तिहरूबाट हुँदैन, परिवारका सदस्य, काका, दाई, भाइ यस्ता सम्बन्ध, मामा, बिनाजु यस्ता सम्बन्धहरूबाट हुने हुनाले त्यसलाई चाहिँ हामीले अलिकति महत्त्वपूर्ण रूपमा चाहिँ विश्लेषण गरेनौँ भने कानुन जति संशोधन गरे पनि, कानुन जति बलियो बनाए पनि हाम्रो घरै असुरक्षित छ भने घरभित्र त कानुन कम प्रवेश गर्छ। त्यसैले चाहिँ पहिले हामीले कारण पत्ता लगाउनु पर्यो। इमाइल दुर्खिएमले सुसाइडलाई चाहिँ व्याख्या गरे जस्तो सुसाइड चाहिँ यो सामाजिक कारण हो भने त्यसैले चाहिँ त्यो सामाजिक कारण जस्तै बलात्कार पनि सामाजिक कारण एउटा हो। त्यसैले यो समाज चाहिँ अब कसरी चाहिँ अगाडि बढ्दछ त्यसैबाट चाहिँ निर्धारित हुन्छ। जस्तो कञ्चनपुरकी महिलाको बलात्कार र अघि मैले भने नि जो अस्ति काठमाडौँको यो चाहिँ सुन्धाराको गेस्ट हाउसमा भएको घटना थियो, त्यो बलात्कार चाहिँ फरक कुरा हो, जहाँ उनले निरन्तर, तर के हो त भन्दा 5 पटक सहमतिमा यौन सम्बन्ध हुन्छ र छैटौँ पटक बलात्कार हुन्छ भने पनि त्यो बलात्कारको भागीदार हुन्छ। ती कुरा चाहिँ शिक्षाको पनि कमी भयो। जस्तो पुरुषलाई त्यहाँनिर के भ्रम परेको हुनसक्छ भने 5 पटक सहमतिमा सम्बन्ध भयो तर छैटौँ पटक चाहिँ त्यो असहमति थियो भने त्यो चाहिँ बलात्कारमा परिणत हुन्छ। त्यसैले यो चाहिँ अलिकति कठिन विषय छ।
अझ मैले विस्तृतमा जानका लागि आग्रह गरेँ।
हजुर
यी बलात्कारका घटना जो यहाँले के भन्नुभयो, कतिपय जो आफ्ना मामाबाट बलात्कृत भएकाहरू छन्, कति आफ्नै बुबाबाट बलात्कृत भएका छन्, कति काकाबाट, कति दाजुभाइबाटै बलात्कृत भएका र कति नजिकका मान्छेहरूबाट बलात्कृत भएका छन्।
हजुर हजुर हो हजुर हजुर।
त्यसका लागि चाहिँ केले प्रेरित गरिरह होला ती बलात्कारीहरूलाई, केही भन्न सकिन्छ? त्यस्ता केही सन्दर्भहरू, त्यस्ता केही कारणहरू किन यस्तो भइरह होला?
अब एउटा त के हो त भन्दा यसमा चाहिँ जति बेला हाम्रो लुकाउने प्रवृत्ति थियो नि, आफन्तले गरेका अपराधहरूलाई हामी जुनसुकै अवस्थामा पनि त्यसलाई चाहिँ लुकाउने, जस्तो मामाबाट भान्जी बलात्कृत हुन्छ त्यो कुरा परिवारभित्रै गुपचुप राखिन्छ र बलात्कारीले के अनुभव गर्दछ भने यस्तो त उन्मुक्ति पाइन्छ, त्यसले चाहिँ प्रभावित एउटा गर्यो। अर्को चाहिँ के भयो त भन्दा तपाईँको परिवारभित्र हाम्रा संरचनाहरू, हामी चाहिँ त्यस्तो हाम्रा इन्भाइरोमेन्टहरू, वातावरण पनि त्यति उपयुक्त थिएनन्। जस्तो पहिलाको विश्लेषण गर्दा विश्वास चाहिँ के गर्ने त भन्दा त्यो डिस्टेन्स मेन्टेन गर्नुपर्ने जति थियो त्यति नगर्ने, त्यसले चाहिँ हाम्रा चाहिँ बसाइहरू जस्तो पश्चिमा देशहरूमा तपाईँ चाहिँ एउटा छोरी हुर्किँदै गएपछि उसलाई जुन वातावरण दिइन्छ हाम्रो चाहिँ त्यो थिएन। हामी चाहिँ एउटा सामूहिक परिवारभित्र बस्ने त्यस्ता इन्भाइरोमेन्टहरू चाहिँ बढी महत्त्वपूर्ण थिए र त्यो बिस्तारै घट्दै पनि गइरहेको छ,
कानुनले मात्रै समाधान हुँदैन, समाजलाई नैतिकवान नै बनाउनुपर्छ।
समाधान हुँदैन।
त्यसका लागि कानुनले मात्रै नैतिकवान बनाउन सक्दैन। यसका लागि के हुन सक्ला उपायहरू?
भन्दा पनि अब यसको चाहिँ शिक्षा चाहिँ जुन तपाईँले एउटा त बलात्कार भनेको पनि नबुझेको अवस्था, किनकि तपाईँले अघि भने जस्तो एउटा स्कुलमा केटी विद्यार्थीलाई कहाँ टच गर्नु त्यो यौन दुर्व्यवहार हो र कसरी टच गर्नु यौन दुर्व्यवहार होइन भन्ने शिक्षै रहन्छ। जस्तो एउटा पुरुष टिचरले एउटा विद्यार्थीलाई टचै नगर्ने त कुरा हुँदैन, तर त्यो टच गर्नुको प्रकृतिसँग पनि जस्तो हामीले पढ्दा चाहिँ त्यो पिएचडीकै क्रममा मैले पढ्दा पनि त्यो स्पर्शले पनि त्यसले चाहिँ व्याख्या गर्दछ। तर हाम्रो देशमा चाहिँ त्यस्ता विषयहरू पढाइँदैन। हामीले चाहिँ कतिपय अवस्थामा टिचरले चिमोटिरहेको हुन्छ, त्यो चिमट्नु चाहिँ ठिक हो कि गलत हो भन्ने त्यो स्वयं विद्यार्थीलाई थाहा छैन। त्यसैले यस्ता चाहिँ शिक्षाको जरुरी, त्यो घरैबाट शिक्षा दिनु चाहिँ जरुरी हुन्छ।
भनेपछि शिक्षा नै एउटा प्रमुख माध्यम बन्न सक्छ, साधन बन्न सक्छ।
हजुर हो, हजुर हजुर हजुर
अब हामीले अघि नै कुराकानी गऱ्यौँ जस्तो ती केही प्रदर्शनका विषयलाई लिएर होइन, जस्तो चाहे त्यो सिंहदरबार अगाडिको होस्, चाहे त्यो माइतीघरको होस्, हुन त अघि पनि कुराकानी गऱ्यौँ, फेरि यसमा थोरै जोड्न मन लाग्यो।
हजुर।
यो चाहिँ जस्तो विदेशी प्रभाव नै होला यो खालका प्रदर्शनहरू या?
मलाई के लाग्छ भने मैले जस्तो फेमिनिजम पढ्दाखेरि अब जस्तो हाम्रो नेपालमा एउटा फेमिनिजम महिला अधिकारलाई गलत रूपमा व्याख्या गरिएको थियो। महिला अधिकार भनेको पुरुषको विरोध गर्नु हो, जस्तो सुकै होस् होइन, एउटा हामी त्यसरी शिक्षित भयौँ। अर्को चाहिँ के भयो त भन्दा बिस्तारै परिवर्तन हुनासाथ हामीले चाहिँ पश्चिमा देशहरूबाट चाहिँ त्यो रेडिकल फेमिनिजमको वेभ चाहिँ नेपालभित्र प्रवेश गरायौँ। त्यसले चाहिँ के भन्छ भने जस्तो महिला र पुरुषको यौन सम्बन्धलाई नै अस्वीकार गर्छ, त्यस्तो इन्फ्लुएन्स पनि अब भनौँ न हामीले त्यो ग्रेजुअली होइन कि एकदम तपाईँको रेडिकल वेमै ल्यायौँ। अब जस्तो फेरि हाम्रो नेपालमा के भइदियो त भन्दा महिला अधिकार चाहिँ दात्री निकायको अनुदानसँग जोडियो। अब अनुदान जता जता आउँछ हाम्रो प्रदर्शन त्यतै त्यतै केन्द्रित भइदियो। अब यसको अर्थ फेरि मेरो यो होइन कि महिलाको बलात्कार विरुद्धको प्रदर्शन गलत थियो भन्नु होइन। अब यो चाहिँ कस्तो भन्दा मौलिक रूपमा हाम्रा आन्दोलनहरू जागृतै भएनन्। जस्तो कतिपय अवस्थामा प्रजातन्त्रका राजनीतिक आन्दोलनमा बाह्य प्रभाव हुँदाहुँदै पनि त्यसमा मौलिक जगहरू अलि बढी नै छन् र महिला अधिकारको सन्दर्भमा चाहिँ मौलिक जग पनि छ, तर अनुदान केन्द्रित प्रदर्शनहरू धेरै हुँदा त्यो सिकाइका क्रम र प्रदर्शनका क्रमहरू चाहिँ अलिकति हाम्रा आवश्यकता र प्रभावका बीच तालमेल नमिलेको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
के दृश्यहरू त्यो देखिसकेपछि, हेरिसकेपछि तत्काल त्यो मनमा एक खालका प्रतिक्रियाहरू, एक खालका भावनाहरू उब्जन्छन्? तपाईँ एकजना समाजशास्त्री, द्वन्द्वको क्षेत्रमा पनि त्यत्तिकै लामो समय यता काम गरिरहनु भएको छ।
हजुर,
ठ्याक्कै तपाईँले ती दृश्यहरू देखिसकेपछि तपाईँको मनमा चाहिँ के उब्जियो? एकजना समाजशास्त्रीका मनमा के उब्जिँदो रहेछ भनिदिनुहोस् त।
मैले अब दुईटा कुरालाई हेरेँ। एउटा त नेपाल अहिले के हो त भन्दा राजनीतिक परिवर्तन पश्चातको, अर्को चाहिँ द्वन्द्व पश्चात पुनर्निर्माणमा प्रारम्भ गरिरहेको देश पनि हो। त्यसले द्वन्द्वका बाछिटाहरू नेपालमा दुई तिनवटा कुराहरू चाहिँ छन्। एउटा अर्को चाहिँ के छ त भन्दा माइग्रेसनबाट आएको रेमिटेन्सको प्रभाव छ नेपाली समाजमा एकदम बलियो गरी। अर्को द्वन्द्वले तहस नहस बनाएको समाज पुनर्निर्माण गरिरहेका छन् र त्यसबाट माथि उठ्न सकिरहेको छैन, दुईटा प्रभाव छ। अर्को चाहिँ जुन राजनीतिक रूपमा अघि मैले भने छिट्टो राजनीतिक परिवर्तन भयो र त्यसको इम्प्याक्ट चाहिँ कसरी पर्यो भन्ने विश्लेषण छ। जस्तो अहिले जस्तो माओवादी द्वन्द्व पश्चात तपाईँको नेपालको पार्लियामेन्टमा महिलाहरूको उपस्थिति एकदमै धेरै थियो, लगभग 33% थियो। त्यो चाहिँ संसारमा एकदमै युनिक केस हो। तर के हाम्रो गुणस्तर कतिको थियो त? सङ्ख्यात्मक उपलब्धि सँगसँगै गुणात्मक उपलब्धि थियो कि थिएन त? त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। अहिले जस्तो तपाईँको द्वन्द्व पश्चात चाहिँ तपाईँले हेर्नुभयो भने द्वन्द्वको एउटा हामीले कति घर जल्यो, कति मान्छे मारिए भनेर मात्रै विश्लेषण गरेका छौँ। तर एउटा मान्छे मारिएपछि त्यो परिवारभित्र कस्तो प्रभाव छ त? म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तो एउटै महिलाको श्रीमान मारिनुभयो, जति बेला उहाँको 2 वर्षको छोरा छोरी र 6 महिनाको छोरा थिए। राज्यले 10 लाख वितरण गर्यो र त्यो 10 लाखको साथसाथै उहाँले चाहिँ छोराछोरीको लालन पालन राम्रो बोर्डिङ स्कुलमा पढाउनु भयो। उहाँ एउटा पियनको जागिर गर्नुहुन्छ। तर ती बच्चाहरू जब हुर्कँदै गए उनीहरूले पितृ वात्सल्य त गुमाए नै, तर त्यो पैसाले चाहिँ उहाँको आमाले जुन आवश्यकता परिपूर्ति गरिदिनु भयो, अहिले उहाँहरू चाहिँ त्यो आफू जसरी हुर्कियो र आमाको संवेदनशीलता बुझ्न नसक्ने अवस्थामा हुनुहुन्छ। त्यसैले त्यसको दीर्घकालीन असर त समाजभित्र पर्यो नि त। अहिले चाहिँ उहाँ छोरीलाई कलेज पढाउन सङ्घर्ष गरिरहनु भएको छ। उहाँको छोरी सरकारी कलेज पढ्न नचाहने, मान्दै नमान्ने, आमा प्राइभेट कलेजमा पैसा तिर्न नसक्ने, त्यो एउटा खाडल चाहिँ त्यो द्वन्द्व र त्यसपछि वितरण गरिएको इमिडिएट वितरण गरिएको आर्थिक राहत, त्यसको प्रभावले हामीले के राम्रो दियौँ अथवा गलत दियौँ। जस्तो रेमिटेन्सले जसरी प्रभाव चाहिँ त्यसको सही सदुपयोग त भएको छैन। त्यसको त के छ त भन्दा व्यक्तिले त्यसको चाहिँ खालि उपभोगमा मात्रै खर्च गरेको छ, लगानीमा खर्च गरेको छैन। त्यस्तै राजनीतिक उद्देश्य हाम्रो भाषणमा मात्रै परिपूर्ति भयो। राजनीतिक परिवर्तनको प्रभाव प्रदर्शन र भाषण दुईटामा मात्रै भयो, त्यसको जनजीविकामा त प्रभाव परेन अधिकार। त्यसैले चाहिँ यो जसरी हाम्रो परिवर्तन हामीले अपेक्षा गरेका थियौँ त्यसरी चाहिँ हुन सकेन।
यी द्वन्द्वकै विषयमा कुरा गर्ने हो भने पनि द्वन्द्व जुन व्यवस्थापनका लागि भनेर जे जे गरिँदैछ, द्वन्द्वको नि दीर्घकालीन ती घाउहरू चाहिँ मेटिन सक्ने रहेनछ हो या त्यो मेटिन सक्छ त्यस्ता घाउहरू?
अब दीर्घकालीन त हजुर द्वन्द्वले कस्तो छ त भन्दा दुई तिनवटा असर गरेको छ। एउटा परिवार भताभुङ्ग भएको छ। त्यो परिवार चाहिँ कस्तो छ त भन्दा एउटा चाहिँ फेरि पुनः द्वन्द्व निम्त्याउन सक्ने जोखिम त्यसमा बढेको छ। जस्तो गर्भमा हुँदै बाउ मारिएको छ, उसको बाउ किन मारियो उसले जानकारी पाएको छैन र ऊभित्र रिभेन्ज प्रतिशोधका भावना छ त्यो हुर्कँदै गरेको बच्चाभित्र। अर्को कुरा के छ त भन्दा सबभन्दा नेपालमा मलाई लाग्छ मासमा चाहिँ महिलाहरू विधवा भएको चाहिँ त्यो द्वन्द्वकै कारण हो र त्यो द्वन्द्व पश्चात महिलाहरूको चाहिँ घर घरभित्र सङ्घर्ष छ। छोरा मर्यो, विधवा बुहारी, उसलाई अंश दिनै पर्छ भनेर विवाह गराइदिने सासू ससुरा पनि छन्। दोस्रो विवाह गरेपछि त्यो राहत रकम नपाए राहत रकमै लिएर छोराछोरी छोडिदिएर जाने महिलाहरू पनि छन्। त्यसैले चाहिँ यो एउटा द्वन्द्वले चाहिँ एउटा दीर्घकालीन असर त पार्यो पार्यो, अर्को नयाँ खालका समस्याहरू चाहिँ जन्माउने अवस्था पनि छ।
जुन द्वन्द्वपछिको जुन मेलमिलापका लागि भनेर जे गरिँदैछ त्यो मेलमिलाप पक्कै सहज त छैन होला होइन?
हजुर सहज।
यहाँले जुन क्षेत्रमा लामो समय त काम गरिरहनु भएको छ, आफ्नो अनुभव भनिदिनुहोस् न।
हजुर, अब यो मेलमिलाप चाहिँ कस्तो छ त भन्दा तपाईँको एउटा त मेलमिलाप भनेको नेपालमा जसरी बुझिएको छ त्यो गलत बुझाइ छ। यहाँ चाहिँ मेलमिलापलाई त्यो ऐनमा होस् अथवा व्यक्तिको बुझाइमा होस्, मेलमिलाप एउटा एक्ट कामका रूपमा लिएको छ। तर समाजशास्त्र र यसको रिकन्सिलिएसनको थ्योरिजहरूले मेलमिलाप भनेको एउटा कार्य होइन, यो एउटा प्रक्रिया हो र यसका स्टेपहरू हुन्छन्। त्यसैले चाहिँ एउटा त बुझाइमै गलत छ। मेलमिलाप चाहिँ हामीले के ठानेका छौँ भने पसलबाट एउटा सामान खरिद गरे जस्तो एउटा मोमेन्टरी एक्ट हो, तुरुन्तै गरिने कार्य हो भनेर बुझेका छौँ। तर त्यो मेलमिलाप त्यस्तो होइन। यसले चाहिँ स्टेज बाई स्टेज त्यो हिलिङका प्रोसेसहरू हुन्छन् र त्यो कम्प्रोमाइजका प्रक्रियाहरू हुन्छन्। एक्सेप्टेन्स चाहियो नि त। हिजो चाहिँ घृणा गरिरहेको व्यक्ति, हिजो तपाईँ र मेरो द्वन्द्व थियो, आज तपाईँ र म मिल्न चाहन्छौँ भने यो एउटा इमिडिएट एक्ट मात्रै हुन सक्दैन। यसले प्रक्रिया पहिला त यसमा चाहिँ रियलाइजेसन हुनु पर्यो, पास्ट गिल्टीको, हिजोका गल्तीहरूको रियलाइजेसन हुनु पर्यो। आज त्यसको चाहिँ हिजोका गल्तीमा माफी दिने साहस हुनु पर्यो र यसलाई एउटा प्रक्रियाभित्र यो प्रक्रियाको चाहिँ एउटा निरन्तर चलिरहने हामीले चाहिँ ठानेका छौँ। अब यो मासमा चाहिँ एउटा सेरेमनी गरिदिने र फुलमाला अबिर लाउने र मेलमिलाप गरिने, म हाम्रा ब्युरोक्रेट्सहरूको, हाम्रा पोलिटिसियन्सहरूको दिमागमा भएको मेलमिलापको एउटा चित्रलाई मात्रै प्रस्तुत गरिरहेको छु। त्यो चित्र चाहिँ समाजशास्त्रीय आँखाले हेर्दा त्यो यथार्थसँग मेल खाँदैन। त्यसैले यो चाहिँ एउटा बुझाइमै गलत छ, अर्को ऐनको ड्राफ्ट अक्षरहरूमै समस्या छ र त्यसैले त्यसमा चाहिँ जटिलता म देख्छु।
जुन विगतका ती गल्तीमा माफी दिन सक्ने त्यो साहस कतिको पाइँदो रहेछ समाजमा, कतिको देख्नु भएको छ, के छ?
हजुर, अब त्यो साहस त छ, किन भन्दा हामी त्यो समाजमा बस्नुपर्छ, बाध्यता कम्पल्सन छ, तर it takes time. यसलाई चाहिँ तपाईँ अब 10 वर्षसम्म हामीले के गर्यौँ त भन्दा त्यसलाई छोपेर राख्यौँ। अब मेलमिलाप भनेको साँच्चैकै मेलमिलाप जरुरी छ। तपाईँले हिजो चाहिँ आफ्नै जस्तो तपाईँ अस्पतालको बेडमा छटपटाइरहेकी गङ्गामाया अधिकारीलाई हामीले हेऱ्यौँ भने त्यो त्यही समस्या हो। के भयो त भन्दा हाम्रो पटक पटक अनसन टुटाउने एउटा समाजशास्त्रको विद्यार्थीको हैसियतले म हेर्दा त्यहाँ प्रक्रियागत त्रुटि छ। उहाँलाई के छ त भन्दा त्यो एक्सेप्टेन्सको त्यहाँ चाहिँ तपाईँको मेडिएटरहरू, मेलमिलाप मध्यस्थकर्ताहरू र मेलमिलापका एउटा अब्बल ज्ञान भएका व्यक्तिहरू जरुरी हुन्छ। त्यसको लागि हामीले चाहिँ कोरा मानवाधिकार र कोरा कानुनले त्यो मेलमिलाप गराउन सक्दैन। जस्तो उहाँको समस्या अहिले हामीले हेऱ्यौँ भने पीडकलाई कारबाही पछि पनि त उहाँ गाउँ जान सक्ने अवस्था रहँदैन, किनकि त्यो गाउँ त्यागिसक्नु भएको छ, छोडिसक्नु भएको छ र हिजोको अपराधीहरू त्यहाँ उहाँको नजरमा नाचिरहेका छन्। त्यसैले त्यस्ता त धेरै केसहरू छन् नि त, त्यसलाई चाहिँ स्टेप बाई स्टेप चाहिँ लानुपर्छ।
कस्ता खालका स्टेपहरू हुन सक्ला?
अघि नै मैले भने पहिला त त्यो पीडक र पीडितको रियलाइजेसन्स, हामी साँच्चीकै हिजोका गल्तीहरू रियलाइज गर्नु पर्यो पीडकले पनि।
कसरी गराउन सकिन्छ त्यो?
हो, त्यसको लागि चाहिँ निश्चित प्रक्रियाहरू अघि मैले भने, अब त्यसलाई थेरापीहरू गराउनु पर्यो, मेडिएटरहरू लगाउनु पर्यो होइन, र दुईटा बिचको संवादका प्रक्रियाहरू प्रारम्भ पर्यो। हामी चाहिँ डाइरेक्ट संवाद होइन कि संवादका पूर्व तयारीहरू चाहियो नि त। अब जस्तो एकजना जेलमा परिसक्नु भएको छ, अर्कोलाई झिकाउने क्रम जारी छ, तैपनि अनसन टुटेको व्यक्ति अस्पतालबाट निस्कन मान्नुहुन्न, त्यहाँ त समथिङ रङ त छ नि त। समाज भनेको त कानुन मात्रै होइन, समाज भनेको मानवाधिकारका अक्षरहरू मात्रै होइन, समाज त्योभन्दा व्यापक हो
समाज ऐनले कानुनले मात्रै पनि चल्दैन।
मात्रै निर्देशित। किनकि समाज ऐन कानुन त हाम्रै समाजका आवश्यकताहरूले निर्माण हुने नै हुन्। समाज जसरी अगाडि बढ्छ, समाज समस्याग्रस्त भयो भने त्यसलाई सम्बोधन गर्न नयाँ कानुनहरू बनाउनुपर्छ। समाज राम्रो हिसाबले बनिरह्यो भने त्यही विद्यमान कानुनले काम गर्दछ।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि फेरि कुरा गरौँला।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ समाजशास्त्री डाक्टर माधवी भट्टसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ समाजशास्त्री डाक्टर माधवी भट्ट। फेरि स्वागत छ।
धन्यवाद।
हामी अहिले समाजमा पछिल्लो समयमा देखिएका केही घटनाका विषयमा केन्द्रित थियौँ।
हजुर
जस्तो म केही घटनाका सन्दर्भमा केन्द्रित हुन चाहेँ। जस्तो अपहरणका कुराहरू हेर्ने हो भनेदेखि हाम्रो समाजमा करिब एक दशक यता अलिकति बढी नै देखिन्छन्, त्योभन्दा अगाडि खास त्यति धेरै देखिँदैनथे।
हजुर
र पछिल्लो समयमा जुन अपहरणका घटनाप्रति यहाँ जानकार नै हुनुहुन्छ, यो चाहिँ केले प्रेरित गरिरह होला त्यो समाजलाई, ती समाजका ती पात्रहरूलाई, यसका पछाडिका कारणहरू के होलान्?
हजुर।
या अघि हामीले जुन बलात्कारका केसमा जे कुरा गऱ्यौँ यसमा पनि त्यस्तै हो?
वास्तवमा लगभग उस्तै नै हो। अपहरणका घटना त पछिल्लो समय अलिकति घटेको थियो, फेरि बढ्यो होइन। त्यसकारण चाहिँ अब अपहरण कसरी गरियो यो चाहिँ अलिकति धेरै जटिल र अनुसन्धानको विषय हो। अपहरणको सामाजिक कारण बलात्कारको जस्तै भन्नभन्दा पनि त्यसका पछाडि आर्थिक कारण र दण्डहीनता नै हो जस्तो मलाई लाग्छ। एउटा कुरा जस्तो अब फिरौती लिने र उन्मुक्ति प्राप्त गर्ने, ती दुईटा चाहिँ जुन उच्च मनोबल छ अनि अलिकति राजनीतिक संरक्षण प्राप्त हुन्छ भन्ने, त्यतिभन्दा बाहिर अरू नहुन पनि सक्छ कि जस्तो लाग्छ।
आर्थिक कारण अलिक बढी होला या यहाँले जे जे अरू कारण भन्नुभयो ती लगभग लगभग उस्तै उस्तै होला?
र अर्को जस्तो यो पछिल्लो अपहरणमा चाहिँ त्यो अपहरणको बालकको आमासँगका सम्बन्धहरू जुन इन्काउन्टरमा मारिसकेको हुनाले ती चाहिँ अनुसन्धानले नखोलेका धेरै पाटो हुनाले त्यसको समाजसँग जोडेर ठ्याक्कै व्याख्या गर्न सकिएन। त्यसमा चाहिँ त्रिकोणात्मक सम्बन्ध देखिनु पर्थ्यो, त्यो त्रिकोणात्मक सम्बन्ध चाहिँ त्यहाँनिर उजागर हुन सकेन। जस्तो पीडितको जुन मृतक बालकको बच्चा विदेशमा, बाबु विदेशमा, आमाको नियमित ग्राहक र बच्चा चाहिँ चिने जानेकै व्यक्तिबाट, अघि भने जस्तै बलात्कारमा जस्तै अपहरण पनि अलिकति केही न केही चिनजानकै व्यक्तिबाट हुने कुरा त प्रहरीले पनि स्थापित गरिसकेको छ। तर त्यहाँ चाहिँ जुन खालको एउटा समाजशास्त्रीय रूपमा हेर्दा त्रिकोणात्मक सम्बन्ध चाहिँ त्यहाँनिर स्थापित हुन सक्ने देखिन्छ, त्यो कुरा चाहिँ इन्काउन्टरपछि खुल्न सकेन।
त्यो घटनापछि राज्यका तर्फबाट भनौँ, प्रहरी प्रशासनका तर्फबाट जे भए, हुन त यहाँको विषय होइन होला, यद्यपि जुन हामीले समाजका विषयमा अध्ययन गर्दा र त्यसको विश्लेषण गर्दाखेरि त्यो कुरा पनि आउँछ, जुन इन्काउन्टर जे भयो यसलाई लिएर चाहिँ समाज जुन अपहरण होस् या इन्काउन्टर होस् होइन, समाज कतातिर जाँदैछ भनेर एक खालको समाजमा ठुलो चिन्ता छाएको छ।
हजुर, होइन, हजुर, हो।
के भन्नुहुन्छ यहाँ चाहिँ?
अब नेपाली समाजलाई त्यसरी भन्न त मिल्दैन, तर हामी चाहिँ त्यो हावाको बहाव अनुसार चाहिँ बग्ने पात्रहरू रहेछौँ भन्ने फेरि यसपटक पुनर्पुष्टि गर्यो भन्छु म। जस्तो अघिल्लो दिनसम्म जति बेलासम्म इन्काउन्टर भएको थिएन, हामी एकदमै त्यो अपहरित बालकको पक्षमा असाध्यै उग्र भएर लाग्यौँ, जो स्वाभाविक पनि थियो। भोलिपल्ट फेरि इन्काउन्टरका समाचार आयो, हामीले अघिल्लो दिन बालक अपहरणको घटनालाई त्यो समाचारलाई छोडिदियौँ। मैले त्यो मेरो फेसबुक टाइमलाइनमा पनि लेखेको थिएँ। हामी त्यति कस्तो भन्दा धेरै बतासे पाराको, जस्तो मिडियाहरू पनि त्यस्तै भए, यहाँनिर मिडियाको पनि समाजको चाहिँ त्यो विचार सेप गर्नलाई चाहिँ यहाँ मात्रै होइन कि अमेरिकादेखि युरोपदेखि सबै ठाउँमा चाहिँ टेलिभिजन सोहरूले, टेलिभिजन टक सो सिटकमहरूले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्, त्यसपछि न्युज पेपरहरूले पनि गर्छन्। नेपालमा पनि त्यस्तै भइदियो। जसो भोलिपल्ट इन्काउन्टरमा चाहिँ मानव अधिकार उल्लङ्घनका कुरा जति ठुल्ठुलो स्वरमा आयो, त्यो इन्काउन्टर फेक इन्काउन्टर हो भने त्यो मानवाधिकारको उल्लङ्घनै हो, त्यसमा ममा कुनै दुविधा छैन। तर हाम्रो दायित्व एउटा समाजको नागरिकको हैसियतले हाम्रो दायित्व भनेको हिजो अपहरणका जुन समाजका चाहिँ समाजशास्त्रीय कारण, त्यसका कानुनी पक्षहरू, त्यसका आर्थिक पक्षहरूलाई हामीले चटक्कै छोडिदियौँ र बिर्सिदियौँ, त्यो चाहिँ गलत भयो भन्ने मलाई लाग्छ। त्यसैले त्यो समाज चाहिँ अहिले समाज चाहिँ निश्चित कुरोमा अझै अगाडि बढी भएको रहन्छ भन्ने चाहिँ मेरो दृष्टिकोण हो। हामी विकासको चरणमा धेरै पछाडि छौँ भन्ने पनि त्यसले सङ्केत गरे।
सतही खालको छ समाज, हैन?
एकदमै सतही हामी समाजका त्यो लेम्यान मात्रै होइन कि बौद्धिक भन्ने र आफूलाई अलि एलिट भन्ने वर्ग पनि एकदमै सतही रहेछौँ भन्ने पनि देखिन्छ।
यहाँले भने जस्तो जुन
त्यसमा चाहिँ मैले सूक्ष्म रूपमा हजुर
जस्तो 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 यहाँले भन्नुभयो, यहाँले भनेकै जस्तो पनि देखिन्छ होइन। जस्तो मिडिया हेर्ने हो भने पनि लगभग बतासे पाराले नै दौडिराखेको छ, यो समाजका लागि घातक छ भनेर पनि आइराखेको छ।
हजुर हो हजुर हजुर
अब जस्तो यहाँका बुद्धिजीवी भनिएकाहरू पनि लगभग यहाँले भनेकै जस्तो बतासे पारामा नै दौडिएका धेरै देखिन्छन्, मिडिया पनि त्यस्तै देखिन्छ र यसले चाहिँ कतातिर लैजाँदैछ समाजलाई, किन यस्तो भइरहेछ होला भन्नुहोस् त?
हजुर बुद्धिजीवीहरूको त डबल रोल चाहिँ नेपाली समाजलाई सबभन्दा हानि चाहिँ एलिटहरूको, बुद्धिजीवीहरूको त्यो डबल रोल छ नि, त्यसले चाहिँ गरेको छ भन्ने मलाई लाग्दछ। जस्तो तपाईँको आज नेपाली मिडियामा हेर्नुहोस्, बुद्धिजीवीहरूको एउटै तपाईँ घटनालाई दुईटा दृष्टिकोणहरू हामी सजिलै पढ्न पाउँछौँ। जस्तो महिलाको अधिकारलाई हेर्ने दृष्टिकोण आज मेरो जे हो भोलि पनि त्यही हुनुपर्छ, फाँसीलाई हेर्ने दृष्टिकोण अन्यथा सर्कमस्टेन्सहरूले धेरै परिवर्तन गर्दैन भने। तर हामी आज एउटा कुरा, भोलि अर्को, पर्सि अर्को, होइन? नेपालको बुद्धिजीवीहरू चाहिँ एउटा खालको सतही रूपमै बगेको चाहिँ पाउँछौँ।
अहिले समाजशास्त्रीय दृष्टिकोणबाटै हामी विश्लेषण गरिरहेछौँ।
हजुर हजुर
जस्तो अहिले जुन सामाजिक सञ्जालहरू पक्कै यहाँ अपडेट हुन नै हुन्छ होइन, सामाजिक सञ्जालमा नेपालीहरूको जुन खालको उपस्थिति छ नि, यसलाई चाहिँ समाजशास्त्रीय दृष्टिकोणले कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर
जुन खालका प्रतिक्रियाहरू तत्काल आउँछन्, कति उग्र आउँछन् र कति देख्नै नसकिने खालका छाडा प्रवृत्तिका पनि त्यो देखिन्छ, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब दुईटा कुरा छ। एउटा त त्यो जो छाडा र उग्र लेख्दछ त्यसले ठान्छ वाक स्वतन्त्रता नै त्यही हो, अभिव्यक्ति स्वतन्त्रता नै त्यही हो, त्यो गलत छ। अर्को पक्ष छ, तपाईँले फेरि जस्तो एउटा पोजिसन होल्डर हुनुहोस्, केही हुनुहोस्, अब मेरै कुरा गर्नुहोस्, म आयोगको आयुक्त पनि हुँ, तर त्योभन्दा पहिले म एउटा असल मान्छे हुन चाहन्छु। मैले बोलेका हरेक कुरालाई तपाईँ मेरो पदसँग जोडियो भने त्यो पनि सही हुन सक्दैन। जस्तो उदाहरणको लागि मैले डाक्टर गोविन्द केसीको मागमा सहमति जनाएँ, तुरुन्तै भाइरल भयो त्यो सोसल मिडियामा। के भयो भन्दा आयुक्त भएर पनि समर्थन गर्ने, म आयुक्तभन्दा पनि अगाडि त मान्छे हो नि त, जो सोसल कज राइट छ, जसले चाहिँ देशमा एउटा समानताको कुरा गरिरहेको छ, त्यसको पक्षमा उभिन नसक्ने पद त हुन सक्दैन। हाम्रा पदले त्यो मान्छे बन्न रोक्दछ भने हाम्रो, मलाई के लाग्दछ भने समाज यस्तो छ कि राजनीतिले यति विभक्त भइसकेको छ भने तपाईँ प्रोफेसर हुनुहोस्, प्रोफेसर भएपछि तपाईँले केही बोल्नुभयो भने त्यसलाई राजनीतिक उसमा व्याख्या गरिहालिन्छ। त्यसैले यो सामाजिक सञ्जालको दुइटै एउटा राम्रो पक्ष पनि छ। अहिले अर्को के आइरहेछ भन्दा तपाईँको तस्बिर बिगाऱ्यो भने पनि कारवाही हुने, त्यतिसम्म त मलाई लाग्दैन कि हामी हुन सकिँदैन। सामान्य चाहिँ के गलत हो र के सही हो चाहिँ बुझ्नु पर्यो। कानुनी रूपमा कुरा गर्दा पनि व्यक्तिगत रूप, कसैलाई व्यक्तिगत रूपमा आक्षेप लगाउनु, कसैको गोपनीयता सार्वजनिक गर्नु, कसैको चाहिँ तपाईँको जीवनमाथि प्रहार गर्नु गलत होला। पब्लिक जीवनमा हिँडिरहेको मान्छेको एउटा तस्बिर चाहिँ सामान्य बिगार्दा पनि उसले चाहिँ कारवाहीको भागीदार हुनुपर्छ भने हामी कुन युगमा हिँडिरहेका छौँ, एउटा त्यो कुरा छ होइन। अर्को कुरा सामाजिक सञ्जाल चाहिँ तपाईँ दुईवटा त्यही त्यो त्यसमा पनि के छ भन्दा एउटा त डिभाइडेड छ, तपाईँ के लाग्छ एउटा पक्षको पछाडि दौडिने, तपाईँ यस भन्न थाल्नुभयो भने तपाईँले एउटा लिस्टै जम्मा गर्नुहुन्छ, नो भन्नुभयो भने पनि एउटा लिस्टै तयार हुन्छ। त्यसकारण चाहिँ त्यहाँ पनि तपाईँको विश्लेषणात्मक यथार्थमूलक भन्दा त्यो सतही पाराकै धेरै देख्छु म।
जुन अघि यहाँले पदीय जिम्मेवारी वहन गरेका व्यक्तिहरूका सन्दर्भमा समाजले हेर्ने दृष्टिकोणको जो कुरा उठाउनु भएको थियो, पदीय जिम्मेवारी वहन गरेका व्यक्तिलाई त्यही उसको जिम्मेवारीसँग जोडेर उसका गतिविधिहरूलाई व्याख्या विश्लेषण गर्नु, ती नजरले हेर्नु यो स्वाभाविक होइन र?
हो, हजुर हजुर हजुर, एकदमै स्वाभाविक हो। तर यस्तो होइन कि पदीय जिम्मेवारी यस्तो नहोस्, उसलाई मान्छे बन्नबाट रोकोस्। मेरो भनाइ यति मात्रै हो। तपाईँ बाटामा लडिरहेको व्यक्तिलाई उठाउँदा पदीय मर्यादा घट्दछ भने त्यस्तो पद त कसैलाई चाहिँदैन नि। दुःख पाइरहेको बाटोमा चाहिँ बच्चालाई उपचार गर्न नसकिरहेकी महिलालाई आर्थिक सहयोग गर्दा पदीय दायित्वले रोक्छ भने त्यस्तो पद त मैले भन्न खोजेको, तपाईँ पदीय दायित्व छोडेर राजनीतिक झन्डा बोक्नुहुन्छ, तपाईँ पदीय दायित्व छोडेर ती अघि भने जस्तै एउटा मर्यादा बाहिरका कुरा लेख्नुहुन्छ, त्यो एउटा विषय हो। तर पदमा बसेर पनि तपाईँ मानवता चाहिँ जोगाउन पाउने व्यवस्था हुनुपर्छ।
हामी यहाँसँगको कुराकानीको अन्त्यमा छौँ। हुन त धेरै कुराकानीहरू भइसकेका छन्। अन्त्यमा जस्तो जुन अघि नै हामीले सुरुमा पनि भन्यौँ, समाजलाई सभ्य र नैतिक बनाउने अभिप्रायले जुन खालका ऐन कानुनहरू बनाइन्छन् त्यसप्रति तत्कालका जुन प्रतिक्रियाहरू व्यक्त गरिन्छ नि, यी चाहिँ तत्काल व्यक्त गरिने प्रतिक्रियाहरू स्वाभाविक नै हुन्?
हजुर,
यस्तो जहाँ पनि हुन्छ या हाम्रोमा मात्रै हो यो चाहिँ?
यो चाहिँ संसारभरै हुन्छ। जस्तो तपाईँको अघि नै मैले भने रेडिकल फेमिनिजम त तपाईँ नेपालबाट आएको होइन नि, यो संसारको अर्कै कुनाबाट नेपाल प्रवेश गरेको हो होइन। यस्तो चाहिँ के हुन्छ भने एउटा तब्का चाहिँ त्यो तपाईँ जुनसुकै समाजमा, चाहे त्यो एसियामा होस्, चाहे युरोपमा होस्, चाहे त्यो अमेरिकामा होस्, तपाईँले त्यो समाजको एउटा ब्युटी नै त्यही हो भनौँ न। अब त्यो गलत र सही विश्लेषण गर्ने हाम्रा विश्लेषणहरू हुन सक्छन्, तर त्यो समाजभित्र जहाँ पनि त्यस्ता कुराहरू चाहिँ भइरहेका छन्। मलाई यो स्वाभाविकै जस्तो पनि लाग्छ।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ समाजशास्त्री डाक्टर माधवी भट्टसँग। पछिल्लो समयमा देखिएका विभिन्न घटनाका सन्दर्भमा उहाँका दृष्टिकोण बुझ्ने प्रयास गऱ्यौँ आजको कार्यक्रम दृष्टिकोणमा। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।